नमस्कार दर्शकबिन, यता सुकुमाया भने पुलिस स्टेसन पुगिसकेर अब त्यो प्रमाण सायद दिइसकेकी हुन्छन् होला, किनकि त्यो दृश्य हामीले देख्न पाएनौँ हैन। र त्यहाँबाट फर्केर आइसकेपछि यता जेरी भने आफ्नो साथीसित गुफ्तगु गरिरहेकी हुन्छन् हैन। भूपेन्द्रको बारेमा उसले मलाई धेरै माया गर्छ ह्यान त्यान हैन, अब भुन्टीलाई उसले सम्पत्ति दिन चाहन्न, बरु उसलाई कसरी सकाउने हो भनेर चाहिँ हामी त्यसको उपाय खोज्दैछौँ भन्दै आफ्नो साथीसित गफ गरेको उनले भेट्छिन्। त्यहीँ ठामको ठाम कपाल सपाल भुतालेर, ए त मान्छे मार्ने होइन, मान्छे मार्नलाई उक्साउने, तिमीहरू दुईजना मिलेर मलाई मार्ने षड्यन्त्र गरिरहेका छौ होइन, मैले अब सबै कुरो थाहा पाइसकेँ, मसित अब प्रमाण छ, मैले पुलिस स्टेसनमा बुझाइसकेँ, अब खुरुक्कै हिँड्ने त पुलिस स्टेसन हिँडिहाल्ने, मलाई मार्ने होइन, अब आफै गएर पुलिस स्टेसनमा जब कोचिएर बस्नुपर्छ बल्ल थाहा हुन्छ भन्दै अनि जेरीको कपालमा समातेर चाहिँ उनलाई लाचलुच पारेर तान्दै लिएर पुलिस स्टेसनतिर गएको देखिन्छ दर्शकबिन। एकदम रोमाञ्चक हुँदै गइरहेको छ दर्शकबिन। भुन्टी सिरियल तपाईँहरूले पनि पक्कै हेर्नुभयो होला होइन, एकदमै रमाइलो थियो। अनि यता जेरीको साथी भने जब उसको करतुत थाहा पाइसकेपछि अनि भुन्टीले चाहिँ के हो बहिनी तिमी पनि, हो नानी तिमी पनि यस्ताको सङ्गत लागेर हिँड्ने, तिमीलाई पनि लाज लाग्दैन, यस्ताको सङ्गत लागेर हिँड्यो भने तिमी पनि भोलि जेलमा गएर कोचिनु पर्ला भन्दै जब सुकुमायाले ती नानीलाई भन्छन्, नानी डराएर त होइन होइन दिदी मलाई थाहा थिएन यो यस्तो मान्छे होला भन्ने, अब म यसको सङ्गत गर्दिनँ भन्दै कुद्छिन् त्यहाँबाट होइन। जेरी भने दङ्गै पर्छिन्, ओए मलाई यस्तो यस्तो अवस्थामा छोडेर भाग्छेस् त, मलाई यस्तो अवस्थामा छोडेर जान्छेस् भन्दाखेरि मलाई चाहिँदैन यस्तो साथी, म त हिँडेँ भनेर छोडेर हिँडिदिन्छु। देखिस् त मान्छे नराम्रो व्यवहार गरेर नराम्रो नराम्रो षड्यन्त्रहरूलाई मार्न खोज्ने त यस्तो मान्छेसँग कसैले साथी बन्छ, भोलिको दिन त एक्लै भएर बाँच्नुपर्छ भन्दै सुकुमायाले कपालमा समातेर लतार्दै जेलतिर लान्छन् होइन। जेलतिर लगेको दृश्य देखिन्छ दर्शकबिन। अनि यता भुन्टीले भने कल गरेर आफ्नो आमा बुवाको हालखबर सोधिरहेकी हुन्छन्। त्यहीँ आमा पनि भुन्टीसँग कुरा गर्न पाउँदा एकदमै खुसी हुन्छन्। भुन्टी छोरी तँलाई कुनै समस्या त छैन, कुनै गाह्रो त भएको छैन तँलाई भन्दै उनले प्रश्न गर्छिन्। आफ्नो छोरीको उनलाई धेरै चिन्ता छ होइन, उनीहरूले माया गर्छन्, उनीहरूसँग सम्पत्ति छैन तर मन त छ नि त, उनीहरूसँग माया प्रेम छ, मन ठुलो छ होइन, त्यो नै ठुलो कुरा हो दर्शकबिन। धन सम्पत्ति हुँदैमा यदि मान्छेसित मन भएन भने त्यसलाई मानव भन्न मिल्दैन होइन। धन सम्पत्ति सँगसँगै मान्छेको मन पनि हुनुपर्छ, बल्ल मानवताको झल्को त्यहाँ देखिन्छ। दर्शकबिन, जब उनले आफ्नो छोरीसँग कुरा गर्छिन् त भुन्टीले पनि आमालाई होइन आमा त्यस्तो केही भएको छैन, मलाई म एकदमै खुसी छु, एकदमै राम्रो छु, म्याडमले मलाई धेरै माया गर्नुहुन्छ, नयाँ नयाँ कपडा लगाएको छु, एकदम एसीमा बसिरहेको छु, मलाई त सुखै सुख छ आमा भन्दाखेरि आमालाई अझै पनि पत्यार लाग्दैन होइन। आमाको मन त हो, एकदमै आफ्नो सन्तानप्रति उनीहरूको मन सदैव त्रसित रहन्छ, कतै उनीहरूलाई कुनै गाह्रो भइरहेको छ कि, कुनै प्रब्लम भइरहेको छ कि, कुनै समस्यामा छन् कि भन्ने आमा बुवाको मन सदैव छटपटिरहन्छ होइन, छोराछोरी जति नै सुखमा भए पनि। र सोही सुनिसकेपछि उनको आमालाई अलिकति शान्ति त हुन्छ होइन। त्यतिकैमा उनकी दिदी पनि आउँछिन् अनि बाबा पनि त्यहीँ हुन्छन्, बाबाले पनि कुरा गर्छन्। अनि दिदीले चाहिँ पक्कै एकैछिन म भिडियो कल गर्छु भनेर चाहिँ उनले जब भिडियो कल गर्छिन् भुन्टी एकदमै खुसी हुन्छन्। अनि आमा त झन् खुसी हुन्छन् भिडियो कलमा देख्न पाउँदा। अब गाउँले जीवन होइन, पहिलोचोटि अब भिडियो कलमा बोल्न पाउँदाखेरि भुन्टीकी आमा भने एकदमै खुसी छिन्, बाउ पनि त्यस्तै खुसी होइन। उल्टै उनले गाली गर्छिन्, तपाईँलाई यस्तो महँगो मोबाइल किन्नुपर्ने कुखुरा बेची बेची भनेर गाली पनि गर्छिन् होइन। माया न हो आखिर। एकदमै खुसी हुन्छ, त्यहाँ खुसीको माहौल हुन्छ। भिडियो कल बोल्न पाउँदा उनीहरूलाई स्वर्गै आए जस्तो हुन्छ होइन। भुन्टीकी आमा बुवा एकदमै खुसी भएर कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा भुन्टीकी म्याडम पनि त्यहाँ आइपुग्छिन् र भुन्टी बोल्दैछौ भनेर चाहिँ उनले जब देख्छिन् बोल बोल भनेर उनीहरू अब उनी फिर्ता जान्छन्। भुन्टीलाई चाहिँ डर लाग्छ कतै कतै अब म्याडमले होइन धेरै नबोल फोनमा भनेर गाली गर्नुहुन्छ कि नराम्रो मान्नुहुन्छ कि भन्ने उनको मनमा अब हुन्छ नि त होइन। अब म्याडमको जस्तो घरमा बसिसकेपछि अलिकति त्यो डर मान्नु स्वाभाविक नै हो, तर पनि म्याडम एकदमै राम्रो मनको र उहाँको सोचाइ भन्ने छुट्टै फरक छुट्टै खालको छ। उहाँसँग सम्पत्ति त छ नै, तर उहाँको मन पनि एकदमै ठुलो छ। उहाँ एकदम सपोर्टिभ हुनुहुन्छ, भुन्टीको सदैव साथ दिनुहुन्छ र अरू परिवारको पनि एकदमै साथ दिएको देखिन्छ। दर्शकबिन, यता जेरीलाई थुनथान पारेर सुकुमाया भने घर आइपुगेकी हुन्छन् होइन। घर पुग्ने बित्तिकै उनले सुन्छन् उनीहरूले नाना भाँती भुन्टीको बारेमा बोलिरहेका हुन्छन् र भुन्टीलाई देख्ने बित्तिकै उनीहरूले होइन अब पख तँलाई यत्तिकै कहाँ छोडौँला, तँलाई त डोरीले बाँधेर तैँले यो सबै एआईबाट बनाएको हो भनेर भन्न लगाएर मोबाइलमा रेकर्डिङ गरेर अनि हाम्रो भूपेन्द्र बाबुलाई बचाउनुपर्छ भन्दै उनीहरूले जब यो प्लान बनाउँछन् होइन, अनि सुकुमायाले भने चाहिँ एकदम राम्रो प्लान, योभन्दा राम्रो प्लान त बरु बच्चाले बनाउँछ होला, ए खुब राम्रो प्लान छ भनेर चाहिँ ल ल ल बाना मेरो हात भनेर पुरा आफ्नै हात अगाडि गरिदिन्छन् होइन, सोफामा बसिदिन्छ। उनी भनेको मान्छे बिन्दास हो कि उनलाई थाहा छ नि त यिनीहरूसित कसरी चाहिँ यिनीहरूसित डिल गर्नुपर्छ भन्ने होइन, यिनीहरूलाई कसरी तलाउनुपर्छ भन्ने यिनीहरूलाई थाहा छ। र उनीहरूलाई के थाहा होइन त्यहाँ भुन्टीको रूपमा सुकुमाया छिन् भनेर, तर नखुलोस् भन्छु है म चाहिँ, यो थाहा नपाउनु भन्छु होइन। यिनीहरू सबै जेलमा नगइन्जेलसम्म यिनीहरूले थाहा नपाउन्, यिनी सुकुमाया हुन् भनेर भन्न चाहन्छु। एकदमै मेरो कामना छ होइन, यस्तै होस् भन्न चाहन्छु। र उनीहरूले डोरीले बानबुन गरेर होइन मोबाइलमा रेकर्डिङ, यता भीमले फेरि पहिला चाहिँ अब बोराबाट आफ्नो दाइलाई खोल्न खोज्दाखेरि भुवनले एक चड्कन लगाइदिन्छन् होइन। त्यसपछि पनि उनीहरू अब सबै मिलेर भुवनलाई एक्लै पार्छन्, बालकुमारी यता सेरिया यता भीम मिलेर भुवनलाई एक्लै पार्छन् र अनि जस्तो उनीहरू भूपेन्द्रलाई खोल्न सफल हुन्छन्। र यता सुकुमायालाई भने पुरा हात बाँधेर होइन मोबाइल मुखनिर लगेर अनि चाहिँ बोल्न लगाउँछन्। अनि सुकुमाया चाहिँ के भन्ने अरे, के बोल्ने अरे, फेरि भन् त के बोल्ने अरे भन्दै जिस्काएको। मलाई एकदम त्यो रमाइलो थियो कि एकदम एपिसोड चाहिँ एकदम होइन हेरिरहँ जस्तो चाहिँ रमाइलो भइरहेको थियो, एकदमै हाँसिरहेको थिएँ म पनि एक्लै सिरियल हेर्दै हाँस्दै गरिरहेको थिएँ। तपाईँहरू पनि हाँस्नुभयो होला। यता त्यो फलामको कट्टुवाला सुन्दा र अनि यो दृश्य हेर्दा चाहिँ म एकदम होइन हाँसिरहेको थिएँ कि एकदमै एकदमै रोमाञ्चक थियो। आजभोलि फेरि सुकुमायाले चाहिँ राइमिङ बनाएर बोल्छिन् कि त्यो ठ्याक्क एउटा शब्दमा अर्को शब्द थपिँदाखेरि ठ्याक्क मिल्ने तरिकाले बोल्छिन्, त्यो पनि मलाई एकदम राम्रो लाग्छ होइन। जस्तो त्यो ढोकामा उभिँदाखेरि भन्छन् नि आउनै पर्यो, तिमीहरूले के के षड्यन्त्र गर्दैछ थाहा पाउनै पर्यो भन्ने खालको कि त्यो मिलाएर भन्छन्, त्यो चाहिँ एकदम बेस्ट लाग्यो मलाई होइन। र अब कहानीमा फिर्ता आउँ होइन, उनीहरूले हात बाँध्न खोजिरहेका हुन्छन् र जबरजस्ती मोबाइलमा बोल्न लगाइरहेका हुन्छन्। सुकुमायाले भने उनीहरूलाई जिस्काइरहेको दृश्य देखिन्छ। अनि भूपेन्द्रलाई बोराबाट निकालेर होइन भीम भने आफ्नो दाइलाई बोकेर हिँड्न थालेको हुन्छ र त्यतिकैमा ठ्याक्कै प्रहरी ढोकामा आइपुग्छ होइन। ढोकामा प्रहरी आउने बित्तिकै उनीहरू दङ्ग चकित, सुकुमाया पनि जुरुक्क उठ्छिन् र हातमा त्यो बाँधेको रस्सी खोलेर पुरा स्टाइलमा फाल्छिन् कि होइन। पुरा उनको अब हिम्मत छ नि त उनीसित होइन, उनी भनेको बघिनी हो बघिनी, हिम्मत छ उनीसित। अनि डोरीसोरी फाल्छिन् होइन। यता सबै चकित पर्छन्, ओहो पुलिस त आइसक्यो, अब त सबैले अब जेल जान पर्ने भयो, किनकि रङ्गे हात समातेको छ नि त। सुकुमायालाई पुरा डोरी बाँधेर जबरजस्ती बोल्न लगाएको छ होइन, घरेलु हिंसा उत्पीडन जबरजस्ती बोल्न लगाउने, त्यहाँ त सबै जाकिन्छन्। अब त भुवन पनि त्यही लपेटामा उनीहरूको परिवारले गर्दाखेरि उनलाई धरी अब आँच नआउला भन्न सकिन्न, उनी पनि अब जेल जाने परिस्थिति आउँछ त्यहाँ, किनकि उनी पनि छन् नि त त्यहाँ सामेल होइन। दर्शक तपाईँहरूलाई के लाग्छ होइन, भुन्टी यदि तपाईँहरूलाई राम्रो लाग्छ, तपाईँले पनि हेरिराख्नुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियो फेरि पनि तपाईँहरू सामु आउनेछन्। घन्टीलाई ट्याङ्ग दबाइदिनु होला। फेरि भेट्नेछौँ अर्को भिडियोमा दर्शकवृन्द, तबसम्मको लागि स्वस्थ रहनुहोस्। हवस् त, नमस्ते, नमस्कार।